भर्खर बन्दै गरेको होटल हो यो।
घर हो रेसिडेन्सियल।
बन्दै गरेको घरमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो एकदमै छिप्पिएको बुढो गोमन सर्प हो। नेपालीमा चाहिँ गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा।
कोब्रा।
गाउँघरमा चाहिँ यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। तर सर्पहरू सबै जुनसुकै सर्पहरू पनि नाग हुन्छ। गोमन सर्प नाग, अरू सर्प नाग होइन भन्ने हुँदैन, सबै सर्प नागै हो। कुनै सर्प पनि हामीले चाहिँ मार्नु हुँदैन। यो कति भयो ठ्याक्कै देखा परेको चाहिँ सर?
यो देखा परेको त्यही 5-6 महिना जति भयो होला।
5-6 महिना भयो।
हजुर,
5-6 महिनादेखि यहाँको यहीँ छ।
यहीँको यहीँ छ।
अनि त्यो ट्याङ्की माथि म उभिएको छु र यो ट्याङ्कीभित्र चाहिँ यो सर्प बसेको छ र 6 महिनादेखि है, विगत थोरै समय होइन, 6 महिनादेखि चाहिँ सर्प यहाँ बसेको छ। केही नखाई सर्प 6 महिनासम्म बाँच्छ भन्ने एउटा प्रुफ पनि भएको छ। र ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गोमन सर्प 6 महिनादेखि बसेको सर्प तपाईँहरूले हेर्नुहोस् राम्रोसँग। यो बुढो सर्प, यसले काँचुली फेर्नु खोज्दैछ, काँचुली फेर्न सकेको छैन किनभने यसले चाहिँ खान पनि नपाएर हुनसक्छ है।
नरिसाउ नरिसाउ नरिसाउ।
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी दमकको 5 नम्बर यो ठ्याक्कै कर कार्यालय भ्रिकुटी चोकमा छौँ। एउटा नयाँ घर बन्दै गरेको यो घरमा चाहिँ आएको छौँ। यहाँ चाहिँ सर्प निस्क्यो भनेर हामीलाई बोलाउनु भएको छ। तपाईँको हो घर चाहिँ? कसको तपाईँको? ए हजुर नमस्कार है, सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
यहाँ नयाँ बन्दै गरेको घरमा त नागले दर्शन गरेछ नि त होइन?
हजुर, त्यता यता यता
कहाँ छ सर्प चाहिँ? ए यता चाहिँ छ, लक्ष्मी पूजाको दिनदेखि।
देखेको चाहिँ हामीले देखेको चाहिँ यहाँ चाहिँ अलिकति कचरा फोहोर थुप्रेको थियो। अनि यहाँ मुनि यो हाम्रो यो सकपिट हो,
हजुर ल, यो चाहिँ भर्खर बन्दै गरेको होटल हो यो।
घर हो रेसिडेन्सियल।
बन्दै गरेको घरमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो एकदमै छिप्पिएको बुढो गोमन सर्प हो। नेपालीमा चाहिँ गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा।
कोब्रा।
गाउँघरमा चाहिँ यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। तर सर्पहरू सबै जुनसुकै सर्पहरू पनि नाग हुन्छ। गोमन सर्प नाग, अरू सर्प नाग होइन भन्ने हुँदैन, सबै सर्प नागै हो। कुनै सर्प पनि हामीले चाहिँ मार्नु हुँदैन। यो कति भयो ठ्याक्कै देखा परेको चाहिँ सर?
यो देखा परेको त्यही 5-6 महिना जति भयो होला।
5-6 महिना भयो।
हजुर,
5-6 महिनादेखि यहाँको यहीँ छ।
यहीँको यहीँ छ।
अनि किन अगाडि चाहिँ खबर नगर्नु भएको त नि?
होइन, यो भाइहरूले यहाँ बनाउने भाइहरूले भित्र गइसकेपछि निकाल्न नै सकेन, निक्लन नै सकेन। अनि अरू कामहरू पनि थियो, एउटा बोरा लगाएर त्यत्तिकै टालिदिइरहेको रहेछ उ गर्छ भनेर।
ए हजुर हजुर,
अनि अहिले चाहिँ अब यसलाई फाइनल गर्नुपर्ने भयो। ल हेरौँ के छ अवस्था भनेको, यो जिउँदै देख्यो, त्यही भएर यसलाई उद्धारै गरौँ किन छ
जिउँदैछ है। भनेपछि 6 महिना पछाडि हेर्दा पनि जिउँदै देखियो सर्प भने, अनि त्यहाँबाट चाहिँ तपाईँले उद्धार गर्नुपर्छ भन्ने सोच्नुभयो।
जिउँदै देख्यो, उद्धारै गरौँ भन्ने लाग्यो।
हस् हस् हस्। सेफ्टी ट्याङ्की माथि म उभिएको छु र यो ट्याङ्कीभित्र चाहिँ यो सर्प बसेको छ र 6 महिनादेखि है, विगत थोरै समय होइन, 6 महिनादेखि चाहिँ सर्प यहाँ बसेको छ। केही नखाई सर्प 6 महिनासम्म बाँच्छ भन्ने एउटा प्रुफ पनि भएको छ। र अजिङ्गरले चाहिँ उसले आफूले भने जस्तो आहारा खानु पायो भने चाहिँ 6 महिनासम्म केही खाँदैन भन्ने चाहिँ हामीलाई थाहा छ, पढेको छौँ। र आज सर्प जुनसुकै सर्प पनि यसरी बाँच्दो रहेछ भन्ने एउटा प्रुफ भएको छ है। यसलाई म तानेर निकाल्ने। ए यो त नछिर्दो रहेछ नि त, नपुग्दो रहेछ तल त। त्यो अर्को लामो मैले स्टिक त्यो चेप्ने ल्याएको भए पनि नभेट्ने रहेछ, यो त धेरै तल रहेछ नि त, नभेट्ने रहेछ सर यसले। रोकिदिनु ल, खतरा जोगाड बनाइदिनु भयो हाम्रो भाइले। ल म चेक गर्छु ल, आउनु त सर, निकाल्ने।
कोसिस गरिहेर्छु ल एकचोटि।
त्यो सर्पको उयसले लकिन भएको
होला
छैन होला। 5 केजी होइन, धेर छ नि सर।
छैन, धेरै भनेको 2.5-3 किलो छ यो।
काका साइलेन्ट मोडमा भएको छ नि त, सर्पले सुन्छ कि जस्तो गरेर।
ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गोमन सर्प 6 महिनादेखि बसेको सर्प तपाईँहरूले हेर्नुहोस् राम्रोसँग। यो बुढो सर्प, यसले काँचुली फेर्नु खोज्दैछ, काँचुली फेर्न सकेको छैन, किनभने यसले चाहिँ खान पनि नपाएर हुनसक्छ है।
पुरै छोटो छोटो नि यार।
के भएर चोट लाग्यो कि यसलाई?
त्यो मुनि के के भएर लागेको होला क्या, सबै चोट लागेको। मुनिबाट झन् पुरै छैन त्यहाँ। त्यो घाँटीको यसमा यता फुटेको, यता मुनिपट्टि त
भर्खर काँचुली फेर्नु खोज्दैछ कि, यसको आँखाहरू सबै बन्द भएको छ।
देख्दैन हो। पुरै यो
देख्छ, देख्न त मधुरो देख्छ।
कहाँ आइपुग्नु भयो?
यो
ए ल, यो पर्कालेर।
यो ल्याउनु त फोन सर।
हजुर।
ल यहाँ नयाँ बन्दै गरे घरमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसरी बसिरहेको छ।
अनाम टोल क्या?
यसको पुरै घाउ भएको छ जिउमा। यसलाई चाहिँ उपचार गरेर केही दिन राखेर छोड्नुपर्छ। यो तपाईँहरूले चाहिँ गोमन सर्प कसरी चिन्ने भन्नुहुन्छ भने चाहिँ यसको पछाडिपट्टि चाहिँ इयरफोनको जस्तो चिन्ह हुन्छ, अनि त्रिशूलको जस्तो छाप हुन्छ, अगाडि पनि चिन्ह हुन्छ।
अगाडि।
ए, के हो यो?
कुन?
यो के?
यो त फोहोर हो।
ए भगवान,
नरिसाउ नरिसाउ नरिसाउ।
ल ल, मैले हालिदिएँ है यहाँ। अब यसलाई चाहिँ उपचार गर्नुपर्छ, केही दिन राखेर 4-5 चोटि दबाई लगाएपछि मात्रै यसलाई ठिक हुन्छ। अनि म लगेर जङ्गल लगेर छोडेको भिडियो बनाउने छु है। यहाँ बाँधिदिउँ।